बीबीसी नेपाली सेवाको साँझ पखबाट विष्णु पोखरेलको नमस्कार। आजका मुख्य विषयमा अवरुद्ध संसदको गाँठो फुकाउन सभामुखले बोलाएको सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी एमाले अनुपस्थित, थप पहल गर्न अन्य दलको सुझाव।
जुन प्रयास गर्नुभयो त्यो राम्रो छ, तर अझै प्रयास गर्नुहोस् र प्रमुख प्रतिपक्षी दललाई उपस्थित गराएको मिटिङमा बरु अरू दललाई पनि बोलाउनु भयो भने हामी उपस्थित हुन तयार छौँ, सहयोग गर्न तयार छौँ भन्ने किसिमको हामीले सुझाव दिएका थियौँ।
ओडा अधिवेशनदेखि नै प्रधानमन्त्री समेत रहेका पार्टी सभापतिले राज्य शक्तिको दुरुपयोग गरेको कांग्रेस वरिष्ठ नेताको आरोप।
त्यहाँ प्रशासन पुलिसहरूको धेरै ठुलो चाहिँ रूपमा लगेर चाहिँ घेरामा चाहिँ चुनाव गऱ्यौँ भनेर चाहिँ त्यहाँ भनिएको छ।
साना कम्युनिस्ट दलद्वारा एमसीसी विरुद्ध सड़क प्रदर्शन र अन्तर्राष्ट्रिय प्रसंगमा संयुक्त राष्ट्र संघद्वारा अफगानिस्तानका लागि मानवीय सहायता गर्न दाताहरूलाई आह्वान। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अफगानिस्तानका लागि आपतकालीन सहायता स्वरूप 60 करोड़ डलर भन्दा बढ़ी रकम उठाउने आशा सहित संयुक्त राष्ट्रसंघले जिनिभामा उच्चस्तरीय सम्मेलन गर्दैछ। जिनिभामा रहेकी इमोजन फोक्स भन्छिन्,
The needs in Afghanistan are immense. Decades of conflict, a year-long drought and COVID-19.
अफगानिस्तानमा मानिसहरू सहायताको अत्यधिक आवश्यकतामा छन्। दशकौं लामो द्वन्द्व, एक वर्ष लामो सुक्खापन र कोभिड-19ले गर्दा लाखौं मानिस चरम गरिबी र भोकमरीमा छन्। संयुक्त राष्ट्रसंघले यो वर्षको अन्तिमसम्ममा आपतकालीन आवश्यकताका लागि रकम जुटाउने आशा गरेको छ। बीबीसीकी इमोजन फोक्सको भनाई। संयुक्त राष्ट्रसंघले अफगानिस्तानको दीर्घकालीन स्थायित्व महिला र बालिकाको सुरक्षा र अधिकारमा भर पर्ने जनाएको छ। महामारीका कारण विश्वमा अहिलेसम्म विद्यालयहरू बन्द रहने एउटा मात्रै देश फिलिपिन्स भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। राष्ट्रसंघले यसका कारण त्यहाँका 2 करोड़ 70 लाख बालबालिकामा हानि पुर्याइरहेको जनाएको हो। बीबीसीका माइकल ब्रिस्टो भन्छन्,
Until recently, four other nations, Bangladesh, Kuwait, Saudi Arabia and Venezuela, in the same position.
हालैका दिनसम्म अन्य 4 देश Bangladesh, Kuwait, Saudi Arabia र भेनेजुएलाको स्थिति पनि यस्तै थियो।
But these have all now.
तर अहिले ती सबै देशहरूले आंशिक रूपमा विद्यालय खोलेका छन् वा खोल्ने घोषणा गरेका छन्। बीबीसीका माइकल ब्रिस्टोको भनाई। फिलिपिन्समा भने अनलाइन मार्फत वा पढ्ने सामग्री उपलब्ध गराएर वा टेलिभिजन मार्फत प्रसारण गरेर पढाइँदै आएको छ। तर कतिपय विद्यार्थीहरू अब कहिले विद्यालय फर्किने छैनन् भन्ने आशंका पनि बढ्दो छ। दक्षिण अफ्रिकामा एउटा ठूलो रकमको भ्रष्टाचार प्रकरणबारे सूचना दिने एक महिलाको मृत्यु भएको घटनामा आरोप लागेका 6 जना व्यक्तिहरू जोहानेसबर्ग स्थित अदालतमा उपस्थित भएका छन्। गत महिना आफ्नी छोरीलाई विद्यालय पुर्याएर फर्किँदा ती महिला बबिता डियोकरणलाई आफ्नै घर बाहिर थुप्रै पटक गोली हानिएको थियो। उनी खाउतेङ स्वास्थ्य विभागको वित्तीय कार्यालयमा काम गर्थिन् र भ्रष्टाचार प्रकरणको अनुसन्धानका लागि एउटा मुख्य साक्षी थिइन्। कोरोना भाइरसको महामारीका बेला व्यक्तिगत सुरक्षाका लागि आवश्यक पर्ने सामग्री खरिद गर्दा 2 करोड़ डलर भन्दा बढ़ीको भ्रष्टाचार भएको भन्दै त्यसबारे अनुसन्धान भइरहेको छ। उनको मृत्युले दक्षिण अफ्रिकामा सूचना दिनेहरू कति असुरक्षित छन् भन्ने प्रश्न उब्ज्याएको आलोचकहरूले बताएका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। नाइजेरियाको कोगी राज्यका अधिकारीहरूले आइतबार अबेर बन्दुकधारीहरूले जेलमा हमला गरेपछि 240 जना कैदीहरू त्यहाँबाट भागेको बताएका छन्। नाइजेरियाको कारागार हेर्ने निकायले भारी हतियार सहित हमलाकारीहरू जेलमा आएको र त्यहाँ सुरक्षामा खटिएकाहरूसँग आक्रामक तरिकाले बन्दुक हानाहान गरेको बताएका छन्। उक्त हमलाका क्रममा 2 जना सुरक्षा अधिकारी मारिएको भन्ने अपुष्ट समाचारहरू आएका छन्। नाइजेरियाकै अर्को प्रसंगमा देशको उत्तर पश्चिम क्षेत्रमा 2 साता अघि बन्दुकधारीद्वारा अपहरित थुप्रै बालबालिकाहरूलाई रिहा गरिएको छ। ती विद्यार्थीहरूले परीक्षा दिइरहेको बेला उनीहरूलाई अपहरण गरेर लगिएको थियो। भिडियोमा केही छात्राहरूले आफूलाई बन्धक बनाइएका बेला बन्दुकधारीहरूले मार्ने धम्की दिएको बताएका छन्। उनीहरूको रिहाईका लागि फिरौती तिरिएको थियो कि थिएन भनेर अधिकारीहरूले खुलाएका छैनन्। र उत्तर कोरियाले हालै गरेको क्रूज क्षेप्यास्त्र परीक्षणको अमेरिकाले निन्दा गरेको छ। शनिबार र आइतबार गरी गरिएका दुईवटा क्षेप्यास्त्र परीक्षणले चिन्ताहरू उब्ज्याएको जापानले पनि बताएको छ। उत्तर कोरियाका अनुसार दुवै क्षेप्यास्त्र 1500 किलोमिटर टाढासम्म पुग्न सक्नेछन्। उत्तर कोरियासँग लामो समयदेखि कायम कूटनीतिक गतिरोधका विषयमा टोकियोमा अमेरिका, जापान र दक्षिण कोरियाका अधिकारीहरू बीच हुन लागेको छलफलको पूर्व सन्ध्यामा पछिल्लो परीक्षण गरिएको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। सभामुखको भूमिकामाथि प्रश्न उठाउँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार संसद अवरुद्ध गरिरहेका बेला त्यसको निकास खोज्न भन्दै आज सभामुख अग्निप्रसाद सापकोटाले राखेको सर्वदलीय बैठकमा पनि एमाले सहभागी भएन। आफ्नो दलले निष्कासन गरेका 14 सांसदहरूको पद रिक्त गर्न सभामुखले अस्वीकार गरेपछि रुष्ट बनेको एमाले कि उक्त निर्णय कार्यान्वयन गर्नुपर्ने कि आफू हट्नुपर्ने बताइरहेको छ। एमालेका नेताहरूले आफूहरू उक्त अडानबाट पछि नहट्ने बताएका छन् भने आजको बैठकमा अन्य दलहरूले सदनलाई अवरोध बिना सञ्चालन गर्न एमालेसँग थप संवाद गर्न सभामुखलाई सुझाव दिएको बताइएको छ। सुनौ एक रिपोर्ट। संसदको जारी अधिवेशनमा पहिलो बैठकबाटै एमाले अवरोध जारी राखेको छ। यसअघिका बैठकहरूमा अवरोध कायम गरेको एमाले भोलि हुने प्रतिनिधि सभा बैठकमा पनि अवरोध जारी राख्ने उक्त पार्टीका नेताहरूले बताएका छन्। एमाले आज भएको राष्ट्रिय सभा बैठकमा पनि अवरोध गरेको थियो, तर अवरोधकै बीच राष्ट्रिय सभाबाट एउटा विधेयक पारित भएको छ। प्रमुख प्रतिपक्षी दल र सभामुख बीचको तिक्तता अन्त्य गर्ने प्रयास स्वरूप आज सभामुख सापकोटाले सर्वदलीय बैठक बोलाएका थिए, तर उक्त बैठकमा एमालेका तर्फबाट कोही पनि सहभागी भएनन्। बैठकमा सत्ता साझेदार दलका साथै अन्य दलका नेताहरूले सदन सञ्चालन सहज बनाउन एमालेसँग थप संवाद गर्न सुझाव दिएको बताइएको छ। बैठकमा सहभागी राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेलले भनिन्,
हामी सबैले थप संवादको आवश्यकता देखियो र प्रतिपक्षी दल उपस्थित नभइकन निष्कर्षमा पुग्न सकिँदैन। त्यसैले तपाईँले जुन प्रयास गर्नुभयो त्यो राम्रो छ, तर अझै प्रयास गर्नुहोस् र प्रतिपक्षीलाई उपस्थित गराएर प्रमुख प्रतिपक्षी दललाई उपस्थित गराएको मिटिङमा बरु हामीलाई पनि सर्वदलीयलाई अरू दललाई पनि बोलाउनु भयो भने हामी उपस्थित हुन तयार छौँ, सहयोग गर्न तयार छौँ भन्ने किसिमको हामीले सुझाव दिएका थियौँ।
एमाले नेताहरूले चाहिँ सभामुखसँग अहिले कि आफूले कारवाही गरेका सांसदहरूलाई प्रतिनिधि सभा सदस्य नरहेको भन्ने कुरा कार्यान्वयन गर्ने वा मार्ग प्रशस्त गर्ने दुईवटा मात्र विकल्प रहेको बताउँदै आएका छन्। आफूहरू उक्त अडानबाट पछि नहटेको एमाले नेताहरूको भनाइ छ। एमालेका प्रमुख सचेतक विशाल भट्टराई।
यदि उहाँ साँच्चीकै संसदको अवरुद्धताको निकास चाहनुहुन्छ भने नेकपा एमालेको शीर्ष नेतृत्वसँग बसेर छलफल गरेर उहाँले निकास निकाल्न सक्नुहुन्छ, कोसिस गर्नुहोस्, उहाँलाई त्यो शुभकामना छ। तर यस्ता नाटक गरेर देखाउनका लागि म गर्दैछु, समाधान खोज्दैछु भनेर गर्नुको यस प्रकारको बैठकको खास औचित्य छैन।
एमालेको अवरोधकै बीच वर्तमान सरकारले पेश गरेको बजेट प्रतिस्थापन विधेयक प्रतिनिधि सभाबाट पारित भइसकेको छ। सभामुखलाई विपक्षी बनाएर नेकपा एमाले सर्वोच्च अदालतमा दर्ता गरेको रिट निवेदनमाथिको सुनवाई आज हेर्न नभ्याइने भएको थियो। यसअघि उक्त रिट निवेदनको पहिलो सुनवाईमा अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। यसै सम्बन्धी तपाईहरूका प्रतिक्रिया हामी केही बेरमा प्रस्तुत गर्दैछौं। प्रसंग राजनीति सम्बन्धी नै। महाधिवेशनको तयारीमा रहेको सत्ताधारी दल नेपाली कांग्रेसको विभिन्न समूह बीच वडा तहबाटै विवाद सुरु भएको छ। उक्त पार्टीका संस्थापन र संस्थापन इतर समूहले एकअर्का विरुद्ध विभिन्न खाले आरोपहरू लगाइरहेका छन्। यसैबीच आज पत्रकार सम्मेलन गरेरै वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले आफ्नो गृह जिल्ला डडेलधुरामा राज्य शक्तिको दुरुपयोग गरेर वडा अधिवेशनमा धाँधली गरेको आरोप लगाएको छ। यसै विषयमा हामीले केही बेर अघि कांग्रेस नेता पौडेललाई सम्पर्क गरी खासमा तपाईको असहमति र विरोध के विषयमा हो भनी सोधेका थियौं।
पहिलो कुरा त क्रियाशील सदस्यतामै अब फेर गरिएको छैन, धेरै हाराफेरी भएको छ। तलबाट प्रक्रिया सङ्गत रूपमा आएकालाई पनि माथिबाट चाहिँ बाङ्ग्याउने, अरू अरू हालेर पठाइदिने, अरू काटेर पठाइदिने गरिया छ। अर्को कुरा पार्टी प्रवेशको नाममा जथानाम एउटा पार्टी प्रवेश गर्यो भने त्यसका लिस्टको सट्टा अरू अरू नै नाम हालेर चाहिँ त्यहाँ जिल्लामा आफ्नो अनुकूलको बनाउन खोजिएको छ। चुनावलाई प्रभावित पार्ने काम भएको छ। पार्टी प्रवेशको नाममा 13औं महाधिवेशनलाई प्रभावित पार्ने खालको काम नेतृत्व तहबाट अफिसियल ग्रुपबाट भएको छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि अहिले चाहिँ त्यहाँ डडेलधुरामा चाहिँ जुन किसिमको क्रियाशील सदस्यताको वितरण जिल्ला कमिटीले वडादेखिको सबै तलबाट मिलाएर चाहिँ माथि पठाएकाको विपरीत अर्कै किसिमका नामहरू पनि त्यहाँ हालेर जो पठाइयो र यो हामीलाई आपत्ति छ र यसो मिलाएर मात्रै चाहिँ चुनाव होस् भनेर जिल्ला कमिटीले भन्दा भन्दै सिङ्गो जिल्ला कमिटी र त्यहाँका जिल्ला सभापति सबै जिल्लाका नेताहरूलाई बाहिर पारेर अहिले त्यहाँ चाहिँ चुनाव भयो भनेर चाहिँ त्यस्तो नाटक रचियो। यो चुनावलाई हामीले मान्यता दिन सकिँदैन, त्यसकारण पुनः त्यहाँ चुनाव होस् भन्ने हाम्रो भनाइ छ।
तपाईहरूले पत्रकार सम्मेलनमा चाहिँ सत्ताको दुरुपयोग भयो भनेर पनि आरोप लगाउनु भएछ होइन?
हो, सत्ताको दुरुपयोग भयो। त्यहाँ प्रशासन पुलिसहरूको धेरै ठुलो चाहिँ उसमा लगेर चाहिँ घेरामा चाहिँ नि लो चुनाव गऱ्यौँ भनेर चाहिँ त्यहाँ भनिएको छ। प्रदेशभरिबाट पुलिसहरू बोटल लिएर त्यहाँ डडेलधुरामा जम्मा गरिएको छ।
पहिले केपी ओलीलाई सत्ताबाट हटाउने बेलामा प्रधानमन्त्री लिनुपर्छ लिनुपर्छ भनेर तपाईँहरूले पनि दबाब दिनुभयो, ठेलेर सत्तामा पुर्याउनु भयो, अहिले सत्ताको दुरुपयोग भयो भन्ने तपाईँहरू आरोप लगाइराख्नु भएको छ। अलिकति पछुतो लाग्यो हो रामचन्द्रजी तपाईँलाई पनि?
के गर्ने अब यो प्रजातन्त्रमा समस्या चाहिँ हन्टिङटनले भने जस्तै लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित भएकै नेताबाट लोकतन्त्रमाथि चाहिने प्रहार भइराखेको छ दुनियाँमा। हाम्रो यहाँ पनि अब हामीले आफैले बनाएको प्रधानमन्त्रीले आफैमाथि प्रहार गर्न लागे, त्यसैमा हामीलाई चिन्ता छ।
रामचन्द्रजी, धेरै मानिसहरूले के भनिरहेछन् भने अब देशमा तमाम समस्याहरू छन्, महामारीको अवस्था पनि छ, अन्य समस्याहरू देखिरहेछन्, सुदूरपश्चिमकै घटनाको कुरा गरौँ अथवा यत्रो एमसीसीको विवाद छ, यी सबै कुरालाई छाडेर अब सत्ताधारी दल चाहिँ विवाद गरेर बसिराख्ने, जनताले हेर्दा पनि लाजमर्दो अवस्था आयो भनेर आलोचना गरिरहेछन्। त्यो जनताको कुराहरू चाहिँ सुन्दा तपाईँहरूलाई चाहिँ लाज लागेको छैन?
के होइन, हामीले आन्तरिक लोकतन्त्र खोजिराखेका छौँ। यो लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक चाहिँ लोकतन्त्रको लागि लडेको पार्टी हो। यो भित्र लोकतान्त्रिक प्रक्रिया चाहिँ साकार हुनुपर्छ, विधि र पद्धतिबाट काम हुनुपर्छ र पार्टीभित्र लोकतन्त्रको लागि हाम्रो लडाइँ जारी छ।
अर्को पक्षले के पनि भनिरहेछ भने यसपटकको महाधिवेशनमा तपाईँको समूहले चाहिँ जित्ने अवस्था छैन, त्यही भएर यो अनेक बखेडा झिकिरहेछन् भनेर पनि तपाईँलाई आरोप लगाइरहेछन्।
यो सबै किसिमले सर्वथा चाहिँ असत्य कुरा हो।
अन्त्यमा रामचन्द्रजी, यही बेलामा सरकारले पूर्णता पनि पाउन सकिरहेको छैन, तपाईँहरूको यो आन्तरिक पार्टीभित्रको विवादको कारणले सरकारले पूर्णता नपाएको भन्ने पनि धेरैले आरोप लगाइरहेछन्।
पार्टीले कहीँ रोकेको पनि छैन। सरकार पूर्णता नपाउनलाई प्रधानमन्त्रीजी अरू पार्टीसँग कुरा गरिराख्नु भएको छ। हामीसँग चाहिँ कुरा चाहिँ उहाँले पछि अरू पार्टीसँग कुरा गरेपछि तपाईँहरूसँग कुरा गरौँला भनेर हामीसँग कुरा गर्नुभएको छैन। त्यसकारण हामी कारण छँदै छैनौँ, पार्टीभित्रको कारण हुँदै होइन।
उनी थिए नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। अब अर्को विषय। 4 दिने नेपाल भ्रमणमा आएकी अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फतिमा जी सुमर स्वदेश फर्किएको भोलिपल्टै नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सहित साना कम्युनिस्ट दलहरूले राजधानी काठमाडौँमा एमसीसी विरुद्ध प्रदर्शन गरेका छन्। ती दलका नेताहरूले अमेरिकाले नेपालको प्राकृतिक स्रोत साधन दोहन गर्न र रणनीतिक उद्देश्यका लागि उक्त अनुदान दिन खोजेको आरोप लगाउँदै आएका छन्। सुनौ एक रिपोर्ट। स्वदेश फर्कनु अघि सुमरले नेपालका नेताहरूसँगको भेटमा आर्थिक अनुदानलाई राजनीतिकरण गर्न नहुने सुझाव दिएको बताएकी थिइन्। तर एमसीसी सम्झौताको चर्को विरोध गर्दै आएका चन्द नेतृत्वको नेकपा सहितका दलहरूले आज राजधानी काठमाडौँमा प्रदर्शन गरेका हुन्। प्रदर्शनपछि आयोजित सभालाई सम्बोधन गर्दै नेता चन्दले आफूले एमसीसी सम्झौता आद्योपान्त पढेर नै त्यो राष्ट्रको हित विपरीत देखेकाले विरोध गरेको बताए।
एमसीसी नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ, नेपालको सार्वभौमिकताको विरुद्धमा छ, नेपालको स्वतन्त्रताको विरुद्धमा छ, नेपाली जनताको अधिकारको विरुद्धमा छ। कुनै पनि देशले हाम्रो देशमाथि जबरजस्ती सन्धि लाद्न पाइँदैन। एमसीसीको त्यो कालो अलिकति जो कालो छाया हाम्रो टाउकोमाथि देखिन खोज्दैछ। हामी सानो झिल्को बोकेर काठमाडौँमा निस्किएका छौँ। यो झिल्को मात्रै हो। आजको दिनमा काठमाडौँमा उत्रिएको जुलुस भनेको यो एउटा झिल्को, नेपाल कम्युनिस्ट पार्टीले समातेको झिल्को हो। यदि एमसीसीलाई जबरजस्त पास गर्न खोजियो, एमसीसीलाई जबरजस्त नेपाली जनताको टाउकोमाथि थोपर्न खोजियो, केही दलालहरूको कमिसनको लोभमा, केही कम्पनीहरूको कमिसनको लोभमा, पैसा कमाउने ध्याउन्नमा नेपाली जनताको टाउकोमाथि त्यसलाई थोपर्न खोजियो भने यो झिल्को के बन्छ? राको बन्छ, राको।
चन्दले एमसीसीबाट आर्थिक सहयोग मात्र आउने नभई त्यसमा अमेरिकाको रणनीतिक स्वार्थ रहेको दावी गरे। उक्त सभामा बोल्दै पूर्व माओवादीबाट छुटिएर बनेका दलका साथै अन्य कम्युनिस्ट घटकका नेताहरूले पनि उक्त सम्झौता देशको हितमा नभएको बताएका थिए। कतिपय सत्ताधारी दलकै नेताहरूले पनि एमसीसी नेपालको हितमा नरहेको भन्ने अभिव्यक्ति दिँदै आएका छन्। उक्त सभामा कम्युनिस्ट नेताहरू सीपी गजुरेल, सीपी मैनाली लगायतले बोल्दै एमसीसीले नेपालको सार्वभौम सत्तालाई खलल पुर्याउने बताएका थिए। अब पालो तपाईहरूकै प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथीहरू स्वेच्छा राउत र विनिता दाहाल।
सभामुखको भूमिकामाथि प्रश्न उठाउँदै प्रमुख विपक्षी नेकपा एमाले प्रतिनिधि सभामा निरन्तर नाराबाजी र विरोध गर्दै आएको छ। सभामुखले सहमतिका लागि भन्दै बोलाएको सर्वदलीय बैठक पनि एमाले बहिष्कार गरेको छ। यो राजनीतिक किचलोबारे तपाईको धारणा के छ अनि निकासका लागि कसले के गर्नु पर्ला भनी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। ती मध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौं।
नारायण गौतमले फेसबुकमा लेखेका छन्, संसद अवरोध गरिरहने अनि छलफलको लागि बोलाउँदा नजाने, यो जस्तो गैर जिम्मेवार प्रवृत्ति अरू केही हुन सक्छ र?
रामशरण बजगाईले प्रतिप्रश्न गर्दै आफ्नो धारणा राखेका छन्। उनको प्रश्न छ, सांसदलाई कार्यवाही गर्दा अरू दलको हकमा दलको निर्णय लागू हुने र एमालेका हकमा सभामुखको निर्णय लागू हुने कानूनको दोहोरो मापदण्ड हुन्छ र? यसमा सभामुखको दोहोरो मापदण्ड समस्या हो। सभामुख सत्ता पक्षको कार्यकर्ता बनेर उत्पन्न भएको समस्या त्यसलाई सच्याएर मात्रै समाधान हुन्छ।
त्यस्तै गणेश प्रसाद न्यौपानेले अहिलेका लागि निकास यसरी हुन सक्ने धारणा राखेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि अदालतमा विचाराधीन रहेको मुद्दामा प्रश्न उठाउनु नेपालको संविधान विपरीत छ। त्यसैले एमाले र सभामुख दुवैले सहमतिका आधारमा संसद अघि बढाउने अथवा सर्वोच्च अदालतको फैसला पर्खिरहने भन्ने विकल्प अबको बाटो हो।
छवि रमण अधिकारी लेख्छन्, पार्टीको नेता कार्यकर्तालाई राष्ट्रपति सभामुख बनाउँछन् अनि ती निष्पक्ष भएनन् भनेर पनि कराउँछन्। जुन देशमा लोकसेवा आयोगको परीक्षा पास गरेर आएका कर्मचारी त निष्पक्ष भएर काम गर्न सकेको देखिँदैन, त्यस्तो देशमा दलीय कार्यकर्ता निष्पक्ष हुन सक्लान् त?
श्याम श्रेष्ठको धारणा छ, अबको विकल्प भनेको कि त सभामुखले राजीनामा दिनुपर्छ, होइन भने एमाले कार्यवाही गरेका 14 जना सांसदलाई हटाउनुपर्छ। त्यो बाहेक अरू विकल्प नै देखिँदैन।
चिरञ्जीवी मरासिनी लेख्छन्, तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डेले संसदमा बजेट पेश गर्न जान लाग्दा ब्रिफकेस लुट्न जाने मध्ये अहिलेका सभामुख आबद्ध पार्टी र त्यसका नेता पनि थिए। अहिले उनै संसदमा मर्यादा सिकाउँदैछन्।
टीका न्यौपानेलाई चाहिँ सभामुख निष्पक्ष रूपमा प्रस्तुत भएनन् भन्ने लागेको रहेछ। उनी लेख्छन्, सभामुख निष्पक्ष रूपमा प्रस्तुत हुनुपर्छ र संसदमा आत्मआलोचना गरेर अगाडि बढ्नुपर्छ। विपक्षी दललाई पेलेरै अघि बढ्ने नीति राम्रो होइन। लगातारको संसद अवरुद्ध गर्ने क्रमले संसदको गरिमा घटाएको छ।
अब एउटा खेल सम्बन्धी प्रसंग। नेपाल र अमेरिका बीच अहिले आईसीसी विश्वकप लिग 2 क्रिकेट श्रृंखलाको खेल चलिरहेको छ। ओमानको मस्कटमा भइरहेको यो प्रतिस्पर्धामा पहिलो ब्याटिङ गरेर अमेरिकाले नेपाल सामु 231 रनको लक्ष्य राखेको छ। लक्ष्य पछ्याइरहेको नेपालले अहिले यो समाचार तयार पारुन्जेलसम्म कुनै खेलाडी नगुमाई 26 रन बनाएको छ। विश्वकप लिग 2 को प्रतिस्पर्धाबारे हामीले हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीसँग कुराकानी गरेका छौं। सबैभन्दा पहिले हामीले उनलाई अमेरिकाले नेपाललाई 231 रनको लक्ष्य दिएको छ, त्यसमा नेपालका बलरको प्रदर्शन कस्तो रह्यो भनेर सोधेका थियौं।
समग्रमा आज नेपाली बलरहरूले अनुशासित बलिङ गरेको देखिएको छ, करण केसी बाहेक। करण केसीको चाहिँ बलिङमा आज एकरूपता देखिएन, तर स्पिनरहरू सन्दीप लामिछाने, सुशान्त भारी र कुशल मल्लले राम्रो प्रदर्शन गरेर अमेरिकालाई 230 रनमा रोक्न सकेको जस्तो देखियो। नेपालको बलियो पक्ष भनेकै स्पिनरहरू नै रहँदै आएको छ र अमेरिकाको प्रदर्शन हेर्ने हो भने मोनाङ पटेलले जुन एक शतक बनायो त्यो बाहेक अन्य ब्याट्सम्यानहरू चल्न सकेको देखिएन। उनको शतकमा नै अमेरिकाले चाहिँ नेपाललाई यो मध्यम लक्ष्य दिन सकेको हो।
नेपालका चुनौतीहरू के छन् यो श्रृङ्खलामा?
ओमानमा नेपालले कुल 4वटा खेल खेल्नेछ, 2 खेल अमेरिकासँग र 2 खेल आयोजक ओमानसँग। नेपालमा झन्डै 2 वर्ष अगाडि खेल्दा चाहिँ नेपालले किर्तिपुर मैदानमा अमेरिकालाई 35 रनमा अल आउट गरेको थियो। तर अहिले अमेरिकी टोली चाहिँ निकै फेरिएको छ। मूलत त्यहाँ भारतीय मूलका र अन्य देशका खेलाडीहरूको बाहुल्यता रहँदै आएको छ। 7 देश सहभागी छन् यो श्रृङ्खलामा र ओमान चाहिँ यो श्रृङ्खलाको शीर्ष स्थानमा छ। त्यसले गर्दाखेरि अब नेपाल चाहिँ छैठौँ स्थानमा छ तालिकाको र यस्तोमा नेपालले अब खेल्ने 4 खेलबाट बढीभन्दा बढी अङ्क बटुल्न जरुरी छ, किनकि 7 टोली मध्ये शीर्ष 3 टोलीले चाहिँ एक दिवसीय विश्वकपको छनौटमा सिधा प्रवेश पाउनेछ।
निरञ्जनजी, तपाईँ खेल पनि हेरिराख्नु भएको छ। अब त्यो अहिले तपाईँले भन्नुभएको कुरा, त्यसका लागि चाहिँ नेपाली टोली कस्तो बनेको छ त?
नेपाली टोलीमा पनि एकदमै महत्त्वपूर्ण परिवर्तन भएका छन् यसपालि। जस्तै यो पारस खड्का पहिलो पटक एक दिवसीयमा छैन होइन, र फेरि चोटको कारण चाहिँ यो उपकप्तान दिपेन्द्र सिंह अहिले पनि यो श्रृङ्खला खेल्न पाएनन्। तर जस्तै नयाँ खेलाडीहरू विक्रम सोबले मौका पाएका छन् होइन। अब मध्यक्रममा चाहिँ अनुभवी खेलाडी शरद भेसावकरको पनि यो परीक्षा हुन सक्छ यो श्रृङ्खलामा।
तर राम्रो पक्ष के हो भन्दाखेरि अस्ति पपुवा न्युगिनीसँग खेलेको दुईवटा खेलमा रोहित पौडेलले निकै राम्रो प्रदर्शन गरेर मध्यक्रममा आशा जगाएका छन्। त्यस्तै यो श्रृङ्खलामा पहिलो पटक राष्ट्रिय टोलीमा परेका नयाँ खेलाडी गुलसन झाले पनि मौका पाउन सक्छ। भनेपछि समग्रमा धेरै उथलपुथल भएको जस्तो देखिन्छ नेपाली टोलीको। त्यसले गर्दाखेरि यो भ्रमण चाहिँ नेपाली राष्ट्रिय टोलीको संरचना परिवर्तनको लागि पनि अर्थपूर्ण हुन सक्छ।
अन्त्यमा निरञ्जनजी, नेपालका लागि यो श्रृङ्खलाको महत्व चाहिँ के हो?
नेपालले जुन एक दिवसीय अन्तर्राष्ट्रिय राष्ट्रको मान्यता पायो, त्यसपछि आइसिसीले यो विश्वकप लिग 2 खेल्ने जुन अवसर दियो नेपाललाई, 36वटा एक दिवसीय प्रतियोगिता 2023 सम्म भनेपछि लगातार अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने अवसर दियो। यदि यो प्रतियोगिता नभएको भए नेपाली क्रिकेट अझ तल पुग्न सक्थ्यो अथवा चाहिँ धेरै नै धराशयी हुन सक्ने अवस्थामा पुग्न सक्थ्यो। त्यसले गर्दाखेरि नेपालले अहिलेसम्म 36वटामा जम्मा 4 खेलेको छ र अब 36 खेलसम्म खेल्दाखेरि नेपाली टोलीले धेरै माथि पुग्न सक्छ। त्यसले गर्दाखेरि हरेक यो श्रृङ्खलामा नेपालले राम्रो गर्न सक्ने मौका छ र यो नै विश्वकप लिग 2 को महत्व हो जस्तो लाग्छ।
उनी थिए हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी। अब केही अन्तर्राष्ट्रिय प्रसंगहरू। संयुक्त राष्ट्रसंघले अफगानिस्तानमा ठूलो मानवीय संकट आउन लागेको चेतावनी दिँदै त्यहाँ सहयोग उपलब्ध गराउन 60 करोड़ अमेरिकी डलर संकलन गर्न खोजेको छ। राष्ट्रसंघले जिनिभामा आयोजित एउटा सम्मेलनमा अन्तर्राष्ट्रिय दाताहरूसँग सहयोग आह्वान गर्न लागेको हो। गत महिना तालिबानले अफगानिस्तानको सत्ता आफ्नो हातमा लिएपछिको राजनीतिक उथलपुथलमाझ त्यहाँ लाखौं मानिसहरू विस्थापित भएका छन्। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट।
राष्ट्रसंघले अफगानहरूलाई तत्कालै खाना, औषधि, स्वास्थ्य सेवा, सुरक्षित पानी र सरसफाई चाहिएको बताएको छ। 60 करोड़ डलर उपलब्ध भए दशौं लाख मानिसलाई राहत पुग्ने उसले जनाएको हो। अहिलेको राजनीतिक परिवर्तनपछि उनीहरूको जोखिम झन बढेको जनाउँदै राष्ट्रसंघले एउटा विज्ञप्तिमा भनेको छ, नगद अभाव हुँदा अर्थतन्त्र बिस्तारै बिस्तारै रोकिने अवस्थामा पुगेको छ। महिला र बालिकाको अधिकारबारे चिन्ता बढेको छ। अन्तर्राष्ट्रिय समुदायसँग सहयोग माग्दै राष्ट्रसंघले तालिबानलाई सहायता कर्मीलाई नरोक्न आह्वान गरेको छ। अतिवादी तालिबान लडाकुहरूले अफगानिस्तानमा नियन्त्रण कायम गर्नु अघि नै द्वन्द्वका कारण 5.5 लाख मानिस आफ्नो वासस्थानबाट विस्थापित भएका थिए। अहिले अफगानिस्तानमा आन्तरिक रूपमा विस्थापित भएको मानिसको संख्या 35 लाख जति छ। जिनिभामा भइरहेको सम्मेलनमा राष्ट्रसंघका शीर्ष अधिकारीहरू तथा रेड क्रस जस्ता सहायता प्रदान गर्ने संस्था र विभिन्न देशका सरकारका प्रतिनिधिहरू सहभागी छन्। यसैबीच राष्ट्रसंघको शरणार्थी हेर्ने निकाय UNHCR का प्रमुख फिलिपो ग्रान्डीले आफू देशको मानवीय आवश्यकता तथा 35 लाख विस्थापित अफगानको अवस्था बुझ्न अफगानिस्तान पुगेको जानकारी ट्विटरबाट दिएका छन्।
मंगल ग्रहमा नासाले गत साता चट्टानको दोस्रो नमुना संकलन गरेपछि वैज्ञानिकहरू निकै उत्साहित बनेका छन्। पर्सिभियरन्सले सेप्टेम्बर 6 मा मंगलको चट्टानमा प्वाल पारेर औंला जत्रो नमुना संकलन गरेको थियो। त्यसको 2 दिनपछि फेरि अर्को नमुना संकलन गरियो। के छ त ती नमुनाको महत्व? बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ केशव कोइरालाबाट।
अमेरिकी अन्तरिक्ष निकाय नासाले नमुना संकलन गरेको चट्टान ज्वालामुखीबाट बनेको वैज्ञानिकहरूको विश्वास छ। त्यसो हो भने ती चट्टान उत्पत्ति भएको समय निर्धारण गर्न सकिन्छ। ती चट्टानमा लवण पनि छ। त्यसले पानी परिवर्तन भएको संकेत गर्छ अनि अन्ततः त्यहाँ जीव अस्तित्वमा भएको सम्भावना पनि, अथवा कम्तीमा पहिला जीवको अस्तित्व थियो भन्ने संकेत। जेजेरो क्रेटर अर्थात् खाडलमा अर्बौं वर्षअघि जीवलाई बस्न योग्य परिस्थिति भएको देखिएकाले नासाले त्यहाँ पर्सिभियरेन्स रोभर पठाएको हो। स्याटेलाइट तस्बिरहरूले 45 किलोमिटर चौडा उक्त खाडलमा कुनै बेला एउटा ताल भएको संकेत गर्छन्। त्यहाँ एउटा विशाल नदी र पश्चिम भागमा त्रिवेणी बनेको र थिकर जम्मा भए जस्तो देखिन्छ। अहिले संकलन गरिएका चट्टानका नमुनाबाट त्यति बेलाको जलीय पर्यावरणको कालखण्ड गणना गर्न सकिने अपेक्षा गरिएको छ। नमुना संकलन गर्न प्वाल पारिएको रोसेट शिला जेजेरोको पिँधमा छ अनि त्यो शिला उक्त खाडलमा भएको सबैभन्दा पुरानो मध्येको चट्टान भएको अनुमान छ। यदि संकलित नमुनाहरूमा भएका खनिज पदार्थको समय निर्धारण गर्न सकियो भने तिनले उक्त तालको अधिकतम आयु आकलन गर्न सघाउनेछन्। सम्भवतः ती नमुनामा क्याल्सियम सल्फेट वा क्याल्सियम फस्फेट जस्ता लवणहरू छन्। ती लवणले पानीका साना फोका धारण गर्न सक्छन्।
अब आजको अन्तिम प्रसंग।
पछिल्लो समय अनलाइन मार्फत सेयर खरिद बिक्री गर्न सकिने भएपछि पुँजी बजारमा महिला लगानीकर्ताहरूको आकर्षण बढ्न थालेको तथ्याङ्कले देखाउँछ। सेयर बजारमा रमाइरहेका महिलाहरू अन्य क्षेत्रले भन्दा यो क्षेत्रले आफूलाई आर्थिक रूपमा अब्बल बनाएको अनुभव सुनाउँछन्। अवसर सँगसँगै जोखिमले भरिएको यो क्षेत्रमा थोरै रकमबाट पनि लगानी गर्न सकिने हुँदा प्राथमिक सेयर बजार उपयुक्त प्रवेश मार्ग हुन सक्ने उनीहरूको सुझाव छ। थप चर्चा गर्दैछिन् मदिना त्वानाबासु।
स्नातक तहको अध्ययन पूरा भएपछि सुरु भएको कोरोना महामारी र त्यसपछिको लकडाउनमा सजनाले घरमै बसेर गर्न सकिने विभिन्न कामहरूको अध्ययन गरिन्। केक बनाउन सिकिन्, बजारमा लगिन्। त्यसबाट उठेको पैसा आईपीओ अर्थात प्राथमिक शेयर बजारमा लगाइन्। विगत 6 महिनादेखि शेयर खरिद बिक्री समेत गर्न थालेको उनी बताउँछिन्।
इन्टरनेटहरूमा हेर्दा हेर्दा अनि यस्तो पनि गर्नुपर्छ है भनेर बुझियो। त्यसपछि चाहिँ गर्न थालेको। उक्साएको भन्दा नि अब रिसर्चहरू गरेर कसरी चाहिँ अर्निङहरूलाई चाहिँ यसो राम्रो ठाउँमा युटिलाइज गर्न सकिन्छ भनेर हेर्दाखेरि चाहिँ अनि अब सेयर पनि जताततै त्यही भनिरहेको भएर ट्राई गरेको।
सजनाले जस्तै पछिल्लो समय शेयर बजारमा लगानी गर्ने र व्यापार गर्ने महिलाहरूको संख्या उल्लेख्य रूपमा बढ्न थालेको बताइएको छ। शेयर बजारमा महिला उपस्थिति बढेको तथ्याङ्कले समेत देखाएको सीडीएस एन्ड क्लियरिङ लिमिटेडका सुरेश न्यौपाने बताउँछन्।
झन् आजको मितिसम्म चाहिँ हामी कहाँ टोटल 43,46,923 वटा अकाउन्ट खुलेको छ खास होइन। फिमेलको संख्या भनेको 18,36,948। फिमेलको कभरेज बढिरहेको छ भने लास्ट चाहिँ 2 इयर्स हेर्दाखेरि 76-77मा 38.6% चाहिँ फिमेल थिए भने 77-78मा आउँदाखेरि त्यो चाहिँ 41.82 सम्म पुगेको छ भने अब यो भर्खरै जम्मा 2 महिना जति भएको छ, त्यो अझ बढेर 42.25 सम्म पुगिसकेको छ।
डिम्याट खाता खोल्ने महिलाहरूको संख्या बढेको भए पनि लगानी वा व्यापारमा सक्रिय हुनेको संख्या त्योभन्दा कम हुने नेपाल इन्भेस्टर्स फोरमकी महासचिव दुर्गा तिवारी बताउँछिन्।
कतिपय चाहिँ श्रीमानले, दाजुभाइले, बुवाले चाहिँ उहाँहरूको नाममा सेयर कारोबार गर्ने अथवा सेयर चाहिँ आइपिओ भरिदिने, बेचिदिने गरेको पनि देखिन्छ। तर यसो भन्दै गर्दाखेरि चाहिँ अहिले यो बुलसम्म आउँदाखेरि महिलाहरूको सहभागिता चाहिँ एकदम उल्लेख्य नै छ कि।
15 वर्ष अगाडि सानो रकम लिएर पुँजी बजारमा पाइला टेकेको बताउने उनी धेरैभन्दा धेरै महिलाहरू यो क्षेत्रमा आफू जस्तै लाभान्वित हुन सक्ने बताउँछिन्।
मैले अरू क्षेत्रमा लागेर जिन्दगीभर कमाउन नसक्ने पैसा चाहिँ यो क्षेत्रमा एक वर्षमा, एक महिनामा, 2 महिनामा पनि कमाउन सम्भव हुँदो रहेछ भनेर चाहिँ मैले आफैले गरेर भयो।
तर एकजना लगानीकर्ता कामना शर्मा भन्छन्, शेयर बजारमा कमाउने सम्भावना जति उच्च छ उत्तिकै उच्च छ गुमाउने जोखिम पनि।
एनालाइसिसहरू गर्नुपर्ने हुन्छ नि, फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिसहरू गर्नुपर्ने हुन्छ होइन सेयर मार्केटमा। सो हाम्रो मार्केटमा चाहिँ त्यति धेरै काम गरेन क्या एनालाइसिसले। सो मार्केट ट्रेन्डमै बेस हुने, मार्केट अब जस्तै पोलिटिकल इन्फ्लुएन्सेसदेखि हरेक कुरा एउटा न्युजको भरमा सेयर मार्केट डामाडोल हुने कुराहरूले गर्दाखेरि अलिकति असर गरेको थियो।
सफल र सक्रिय लगानीकर्ता बताउने सृजना सुवेदी महिलाहरूलाई शेयर बजारमा आउन सुझाव दिन्छन्।
केही टाइम तपाईँले लर्न गर्न चाहनुहुन्छ भने आइपिओ मात्र भर्नु न। 100 रुपियाँको सेयर तपाईँको अहिले 1000 रुपियाँ, 700-800 त मिनिमम पनि पुगेको छ। तपाईँलाई लसै हुँदैन त्यो होइन। तपाईँले घर खर्च मजाले चलाउन सक्नुहुन्छ नि। आइपिओबाट स्टार्ट गरेपछि सिकिन्छ क्या हामीले।
पुँजी बजारमा महिला सहभागिता बढ्नु उत्साहजनक भएको बताउँदै ब्रोकर 41 को नेतृत्व गरिरहेकी सरिता अधिकारी यो क्रमले निरन्तरता पाउँदै जानुपर्ने बताउँछिन्।
अब डिसिजन गर्ने बेलामा पनि अझै पनि त्यो ट्रेन्ड छुट्या छैन कि मेरो घरको मेल मेम्बरहरूलाई चाहिँ सोधेर मात्रै डिसाइड गर्नुपर्छ भन्ने पार्ट पनि छ।
कुल डिम्याट खातामा महिलाको खाता 42% भन्दा बढी, कुल मेरो शेयर खातामा करिब 45% र दोस्रो बजारमा धितो पत्रको कारोबारका लागि खोलिएको कुल कारोबार खातामा करिब 31% खाता महिलाको रहेको बताइन्छ। बोर्ड लगायत पुँजी बजारका अन्य निकायहरूको उच्च व्यवस्थापकीय तहमा महिलाहरू रहने क्रम बढ्दै गए तापनि यो स्थितिलाई आगामी दिनमा थप सुदृढ गर्दै लैजानुपर्ने चुनौती भने कायमै रहेको जानकारहरू बताउँछन्। मतिना त्वानाबासु, बीबीसी, काठमाडौँ।
हस् त बीबीसी नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
बचत सँगै।